भास्कुलर डिजिज के हुन्छ? भास्कुलर डिजिजमा कि स्क्लेरोसिस हामी पढ्छौँ। के हुन्छ स्क्लेरोसिस भनेको? यहाँ हुन्छ फाइब्रोसिस, फाइब्रस डिपोजिसन हुन्छ, जसले गर्दाखेरि हार्डनिङ अफ the arterioles हुन्छ। अब के हुन्छ कि स्क्लेरोसिस भएपछि यो मजाले कन्ट्र्याक्ट रिल्याक्सन हुन सक्दैन, जसले स्क्लेरोसिस अफ एफरेन्ट आर्टेरियल्स भनिन्छ, जसले गर्दाखेरि बिपी इन्क्रिज भएपछि यहाँ स्क्लेरोसिसहरू हुन्छ। स्क्लेरोसिसहरू भएपछि के हुन्छ कि हाइलिन आर्टेरियोस्क्लेरोसिस हुन्छ, जसले गर्दाखेरि अक्सिजनको डेलिभरी मजाले पुग्न सक्दैन, जसले गर्दाखेरि हाम्रो यो सेलहरूले इस्केमिया फिल गर्छन्। इस्केमिया फिल गरेपछि के हुन्छ कि रेनल इन्जुरी हुन्छ अथवा इस्केमिया भएपछि नेक्रोसिसमा जान्छ। नेक्रोसिसमा गयो भने मेसेन्जियल सेलले के गर्छ? ग्रोथ फ्याक्टर रिलिज गर्छ, टिजिएफ बिटा रिलिज गर्छ। टिजिएफ बिटा रिलिज भएपछि के हुन्छ? फाइब्रोसिसमा जान्छ। यदि फाइब्रोसिसमा यो गयो भने, फाइब्रोसिसमा गयो भने के हुन्छ कि यहाँबाट हाम्रो फिल्ट्रेसन मजाले हुन सक्दैन, जसले गर्दाखेरि के हुन्छ? ग्लोमेरुलस स्क्लेरोसिस हुन्छ। ग्लोमेरुलसले गर्दाखेरि फिल्ट्रेसन घट्छ, फिल्ट्रेसन घटेपछि जिएफआर घटिहाल्छ। हाम्रो एउटा जिएफआर घट्यो, ठिक छ। अर्को भनेको के हुन्छ? जिएफआर घटेपछि के हुन्छ कि हाम्रो अनि त्यसपछि हाम्रो रेनल इन्जुरी हुन्छ। यो रेनल इन्जुरी भएपछि के हुन्छ कि रेनल इन्जुरी भएपछि दुई टाइपको हुन्छ, एउटा एक्युट किडनी इन्जुरी हुन्छ, अर्को चाहिँ क्रोनिक किडनी। पहिला एक्युटमा जान्छ, एक्युटमा हेमाटुरिया देखिन्छ, अनि क्रोनिक अब केही ट्रिटमेन्ट भएन भने के हुन्छ? यो क्रोनिकमा कन्भर्ट हुन्छ। अब यसमा हाम्रो कुन कुन डिजिज पर्छ भने हाम्रो नेफ्रोस्क्लेरोसिस पर्छ। यो चाहिँ किन हुन्छ? हाइपरटेन्सनले गर्दाखेरि हुन्छ, हाइपरटेन्सन हुन्छ। Associated the sclerosis of renal arterioles and small आर्टरीहरू sclerosis हुन्छ, जसमा यो स्ट्रङली एसोसिएटेड हाइपरटेन्सन हुन्छ, जसले गर्दाखेरि एडभान्स एजमा जस्तै अब ब्ल्याक पर्सनमा बढी हुने चान्स हुन्छ व्हाइट पर्सनभन्दा। त्यसपछि के हुन्छ? हाइपरटेन्सन एन्ड डायबिटिक कन्डिसनमा सेभरिटी नेफ्रोस्क्लेरोसिस देखिन्छ। Severity of the nephro increase the severity of the nephrosclerosis। यो दुइटा कन्डिसनमा हाइपरटेन्सिभ पेसेन्टमा अथवा डायबिटिक पेसेन्टमा, डायबिटिक मेलाइटस पेसेन्टमा के हुन्छ कि इन्क्रिज सेभरिटी अफ के को नेफ्रोस्क्लेरोसिसको देखिन्छ। अब यसको प्याथोजेनेसिस देख्यो भने दुइटै हुन्छ, दुइटा प्रोसेसले गर्दाखेरि हाम्रो यो नेफ्रोस्क्लेरोसिस हुन्छ। पहिलो भनेको मिडियल एन्ड इन्टिमल थिकेनिङ हुन्छ, जस्तै हेमोडाइनामिक्स चेन्ज भयो, एजिङ भयो, जेनेटिक भयो, कम्बिनेसन अफ this, यो सबैको कम्बिनेसनले गर्दाखेरि हाम्रो मिडियल इन्टिमल थिकेनिङ भयो भने यो हाम्रो आर्टरीको जुन मसलहरू छन् तिनीहरूको थिकेनिङ भयो भने हाम्रो एउटा हुन्छ, एउटा यो प्रोसेस। अर्को प्रोसेस भनेको हाइलिनाइजेसन अफ आर्टेरियल वाल्स। यो के हुन्छ कि extravasation of the plasma protein, plasma प्रोटिनभित्र एक्स्ट्राभाजेसन हुन्छ, जसले गर्दाखेरि इन्जुरी हुन्छ, एन्डोथेलियमको इन्जुरी हुन्छ। एन्डोथेलियमको इन्जुरी भएपछि के हुन्छ कि डिपोजिसन हुन्छ, के को बेसमेन्ट मेम्ब्रेन म्याट्रिक्सको डिपोजिसन हुन्छ, जसले गर्दाखेरि इस्केमिया हुन्छ। इस्केमिया भएपछि नेक्रोसिस हुन्छ, नेक्रोसिस भएपछि के हुन्छ? ग्लोमेरुलोस्क्लेरोसिस हुन्छ। ग्लोमेरुलोस्क्लेरोसिस भएपछि क्रोनिक टुबुलर इन्जुरी हुन्छ, क्रोनिक टुबुलो इन्टेस्टाइनल इन्जुरी हुन्छ, टुबुलो इन्टेस्टाइनल इन्जुरी हुन्छ, जसले गर्दाखेरि स्क्लेरोसिस हुन्छ त्यसमा। यो भयो हाम्रो प्याथोजेनेसिस दुइटा, hyalinization of the arterial wall and another one is a medial intimal thickening। त्यसपछि हुन्छ ग्रस फिचर। ग्रस फिचर हेर्दाखेरि के हुन्छ? Kidney appear normal, kidney normal देखिन्छ अथवा त्यसको साइज अलिक घटेको हुन्छ नेक्रोसिसले गर्दाखेरि। त्यसपछि के हुन्छ? कर्टिकल सर्फेस हेऱ्यो भने त्यहाँ ग्रेन लेदर एपियरेन्स देखिन्छ, त्यहाँ ग्रेनुलारिटी अफ रिसेम्बल देखिन्छ, फाइन फाइन ग्रेनुल्स देखिन्छ। त्यसरी यो किडनी भयो, किडनीमा यसरी फाइन फाइन ग्रेनुल्स देखिन्छ, ग्रेन जसलाई ग्रेन एपियरेन्स, लेदर्स एपियरेन्स भन्छ। कर्टिकल स्क्यारिङ हुन्छ, जसले गर्दाखेरि के हुन्छ? Shrinking of the leading the loss of the mass। अब किडनीको मास घट्छ, किडनीको मास घटेपछि किडनी श्रिङ्क हुन्छ। माइक्रोस्कोपीमा हेऱ्यो भने के हुन्छ कि हाम्रो हाइलिन आर्टेरियोस्क्लेरोसिस हुन्छ, जसले गर्दाखेरि narrowing of the lumen, lumen narrow भएको देखिन्छ arterial and small arteries due to the thickening of hyalinization wall, hyalinization wall भएपछि। त्यसपछि हुन्छ माइक्रोस्कोपिक सब क्याप्सुलर स्कार देखिन्छ, स्क्लेरोटिक ग्लोमेरुली देखिन्छ, टुबुलर ड्रप आउट देखिन्छ। त्यसपछि alternating with the better preserve parenchyma देखिन्छ, preserve parenchyma, better preserve parenchyma alternating। त्यसपछि हाम्रो के हुन्छ? फाइब्रो इलास्टिक हाइपरप्लासिया देखिन्छ। फाइब्रो इलास्टिक हाइपरप्लासिया किन देखिन्छ? Interlobular arcuate artery show the medial hypertrophy हुन्छ, medial hypertrophy replicate of the internal elastic lamina। के हुन्छ कि रेप्लिकेट गर्छ कि इन्टर्नल इलास्टिक ल्यामिना अनि इन्क्रिज के हुन्छ? माइक्रो फाइब्रोब्लास्टिक टिस्युहरू बढ्छ केमा? इन्टिमामा, जसले गर्दाखेरि फाइब्रो इलास्टिक हाइपरप्लासिया देखिन्छ। अर्को भनेको ट्युबुलर एट्रोफी देखिन्छ, foci of the tubular atrophy देखिन्छ। त्यो भनेको के हो कि हाम्रो ग्लोमेरुलस स्क्लेरोसिस एक्सोलम देखिन्छ। इन्टेस्टाइनल फाइब्रोसिस भयो, कोल्याप्स के भन्छ, collapse of GBM, GBM collapse भइहाल्छ, ग्लोमेरुलस बेसमेन्ट मेम्ब्रेन चाहिँ कोल्याप्स भइहाल्छ। त्यसपछि हाम्रो कोलाजन डिपोजिसन हुन्छ केसमा? बाउमेन्स स्पेसमा। जुन बाउमेन्स स्पेस हुन्छ नि, त्यसमा के हुन्छ कि हाम्रो कोलाजन डिपोजिसन हुन्छ अनि पेरी ग्लोमेरुलर फाइब्रोसिस देखिन्छ, जुन पेरी ग्लोमेरुलस फाइब्रोसिस देखिन्छ, ग्लोमेरुलसको साइड साइडबाट हाम्रो के भन्छ फाइब्रोसिस मजाले देखिन्छ। यो भनेको यसले गर्दाखेरि यहाँ फोकी ट्युबुलर एट्रोफी देखिन्छ। अब क्लिनिकल प्रेजेन्टेसन देख्यो भने पहिला सबभन्दा रिस्क कसको बढी हुन्छ त? अफ्रिकन डिसेन्ट्सकोहरू हुन्छ। त्यसपछि यदि सिभियर ब्लड प्रेसर छ, एलिभेटेड ब्लड प्रेसर बढिरहेछ भने मेलिग्नान्ट हाइपरटेन्सन छ अथवा बेनाइन हाइपरटेन्सन छ, उनीहरूको कन्डिसनमा हाम्रो यो बढी यस्तो डिजिज देखिन्छ। त्यसपछि अन्डरलाइङ डिजिज छ, डायबेटिक छ भने त्यसमा देखिन्छ। अब यसमा के हुन्छ कि यसको क्लिनिकल प्रेजेन्टेसन ऱ्यापिड रेनल फेलियर हुनसक्छ, कम्प्लिकेसनमा हेर्दाखेरि के हुन्छ? ऱ्यापिड रेनल फेलियर हुनसक्छ, may be result from the develop malignant hypertension हुनसक्छ। त्यसपछि माइल्ड प्रोटिनुरिया हुनसक्छ। त्यसपछि के हुन्छ? हाम्रो मिनिमल हाम्रो हेमाटुरिया पनि देखिन्छ। त्यसपछि 5% of the hypertensive people develop rapidly के देखिन्छ? हाम्रो बिपी इन्क्रिज भएको देखिन्छ। मेलिग्नेन्ट हाइपरटेन्सन हुनसक्छ। मेलिग्नेन्ट हाइपरटेन्सन, मेलिग्नेन्ट नेफ्रोस्क्लेरोसिस हुन्छ, जसले गर्दाखेरि डेथ अन्डर the death कति 2 इयर्समा हुनसक्छ यदि ट्रिटमेन्ट गरेन भने पर्सनको। अर्को डिजिज के छ हाम्रो? रेनल आर्टरी स्टेनोसिस। मतलब यो हाम्रो आर्टरी आयो, यसमा हाम्रो स्टेनोसिस भयो। स्टेनोसिस भएपछि के हुन्छ? यहाँ ब्लड फ्लो डिक्रिज भन्छ। ब्लड फ्लो डिक्रिज भएपछि के हुन्छ कि अब ब्लड फ्लो बढाउनलाई हाम्रो किडनीले रेनिन सिक्रेट गर्छ। रेनिन सिक्रेट गरेपछि के हुन्छ कि रेनिन सिक्रेट गरेपछि झन् हाम्रो के हुन्छ? भासोकन्स्ट्रिक्सन हुन्छ। के हुन्छ? न्यारोइङ अफ the के हुन्छ? Narrowing of the renal artery, जसलाई इस्केमिक किडनी देखिन्छ, जसले गर्दाखेरि कज के हुन्छ? आर्टरी यसको कज के हो भने हाम्रो एथेरोस्क्लेरोसिस हो इल्डरली पिपुलमा, अथवा तिम्रो अथवा के हुनसक्छ? एथेरोमाटस प्लगहरू हुनसक्छ। अर्को भनेको फाइब्रोमस्कुलर डिस्प्लासिया। अब मसल ड्यामेज भइरहेछ भने त्यहाँ हाम्रो फाइब्रोसिस हुन्छ, जसले गर्दाखेरि फाइब्रोमस्कुलर डिस्प्लासिया पनि हुनसक्छ। अर्को भनेको मर्फोलोजी। मर्फोलोजीमा कस्तो देखिन्छ भने एफेक्टेड किडनी चाहिँ इस्केमिक अर स्मल देखिन्छ। अर्को कन्ट्राक्टेड किडनी देख्यो भने त्यसमा के हुन्छ? हाइपरटेन्सिभ चेन्ज देखिन्छ due to the compensation hyperfusion। हाइपरफ्युजनले गर्दा, हाइपर पर्फ्युजनले गर्दाखेरि के हुन्छ? हाइपरटेन्सिभ चेन्ज देखिन्छ। क्लिनिकल प्रेजेन्टेसन देख्यो भने refractory hypertension due to the renin secretion बढी हुन्छ। के हुन्छ कि हाइपरटेन्सन किन देखिन्छ? हाइपरटेन्सन देख्नुको रिजन के हुन्छ? रेनिन बढी सेक्रेट भइरहेको हुन्छ। त्यसपछि एब्डोमिनल ब्रुइट्स त हाम्रो के हुन्छ? अब यो किडनी रेनल आर्टरी भयो, यसमा हाम्रो एबनर्मल मास छ भने यहाँबाट हाम्रो ब्लड पास हुँदाखेरि यसको ब्लडको टर्बुलेन्स फ्लो बिग्रिन्छ, जसले गर्दाखेरि हाम्रो एब्डोमिनल ब्रुट सुनिन्छ, असिमेट्रिकल किडनी साइज देखिन्छ। त्यसपछि हाम्रो के छ? डायग्नोसिस के गरिन्छ? अब रेनल एन्जियोग्राफी गऱ्यो भने यसको हाम्रो के भन्छ, यो डायग्नोसिस कन्फर्म हुन्छ, कन्फर्म। त्यसपछि थ्रम्बोटिक माइक्रोएन्जियोप्याथी अर्को डिजिज छ, जसमा गर्दाखेरि के हुन्छ? हेमोलाइटिक युरेमिक सिन्ड्रोमहरू भयो, थ्रम्बोपोइटिक पुरपुरा भयो, सो अटिपिकल हाम्रो हेमोलाइटिक युरेमिक सिन्ड्रोम भयो। यिनीहरूले चाहिँ गर्दाखेरि हाम्रो थ्रम्बोटिक माइक्रोएन्जियोप्याथी, मतलब थ्रम्बस फर्मेसन हुन्छ केमा? हाम्रो एकदम सानो सानो भेसलमा। के हुन्छ? प्याथोजेन्स हेर्दाखेरि इन्डोथेलियल इन्जुरी भयो, प्लेटलेट एक्टिभेसन हुन्छ, जसले गर्दाखेरि फाइब्रिन रिच माइक्रोथ्रम्बी बन्छ, जसले गर्दा इस्केमिया हुन्छ। अब यसमा के हुन्छ कि यो दुईवटा टाइप हुन्छ। एउटा भनेको हाम्रो टाइप, एउटा भनेको टिपिकल, अर्को भनेको अटिपिकल। टिपिकलमा हाम्रो के हुन्छ? ब्याक्टेरियल इन्फेक्सन, जस्तै इकोली भयो, E. coli 157H7। यो भनेको हाम्रो के हो कि E. coli hemolytic anemia E. coli भयो, हेमोरेजिक इकोली के भन्छ, इन्टेरो हेमोरेजिक इकोली। यो इन्टेरो हेमोरेजिक इकोलीको टाइप हो। यसमा सिजेला पनि हुन्छ, जसले गर्दाखेरि यो एउटा ट्रेट देखिन्छ, हेमोलाइटिक एनिमिया देखिन्छ, थ्रम्बोसाइटोपेनिया देखिन्छ अर एट the end हाम्रो के हुन्छ? एक्युट किडनी इन्जुरी पनि देखिन्छ। टिपिकलमा हाम्रो के हुन्छ? जेनेटिक कम्प्लिमेन्ट एक्टिभेसन पाथवे हुन्छ, जस्तो सिएचएफ भयो, सिएफआई भयो, एमसिपी जिन म्युटेसन भयो। अब त्यसपछि हुन्छ टिटिपी। टिटिपीमा के हुन्छ कि यो हाम्रो एक्टिभेसन गर्छ ADAMTS3 TS13 activation, जसले गर्दाखेरि एकदम हाम्रो large number of WVF VWF factor activation हुन्छ, मल्टिमेयर हुन्छ, जसले गर्दाखेरि सिएनएस सिम्टम्स, यसमा सिएनएस सिम्टम्स प्रिडोमिनेन्ट देखिन्छ, प्रिडोमिनेन्ट। हिस्टोलोजिकल हेऱ्यो भने हाम्रो के देखिन्छ? ग्लोमेरुलस क्यापिलरी के हुन्छ कि आर्ट्रियोल्स कन्टेन्ट थ्रम्बी हाम्रो हुन्छ। यो हाम्रो क्यापिलरीमा, यो क्यापिलरी एफरेन्ट आर्ट्रियोल्स, इफरेन्ट आर्ट्रियोल, यो क्यापिलरीहरूमा के हुन्छ? ग्लोमेरुलस क्यापिलरीमा हाम्रो के हुन्छ? थ्रम्बीहरू देखिन्छ। त्यसपछि इन्डोथेलियल स्वालोइङ देखिन्छ, इन्डोथेलियल स्वेलिङ देखिन्छ। त्यसपछि हाम्रो के हुन्छ? मेसेन्जियोलाइसिस देखिन्छ। मेसेन्जियोलाइसिस मतलब हाम्रो के हुन्छ? माइक्रोफेजको डिजेनरेसन देखिन्छ त्यसमा। अर्को डिजिज भनेको हाम्रो एथ्रो इम्बोलिक रेनल डिजिज हुन्छ, जुन चाहिँ कोलेस्ट्रोल क्रिस्टलले गर्दाखेरि हुन्छ, इम्बोलिक फर्म हुन्छ अनि रप्चर हुन्छ एथेरोस्क्लेरोटिक प्लगबाट, अनि गर्दा रेनल आर्टरीलाई ड्यामेज गर्छ अरू त्यहाँ गएर अकुपाई गर्छ स्पेस। यो भनेको यसको clinical presentation sub acute renal failure देखिन्छ, क्लिनिकल प्रेजेन्टेसन हुनसक्छ। अथवा स्किन फाइन्डिङमा हेर्दाखेरि लिभर रेटिकुलोरिस देखिन्छ, अथवा हाम्रो के भन्छ, इओसिनोफिलिया देखिन्छ, लो कम्प्लिमेन्ट लेभल देखिन्छ, लो कम्प्लिमेन्ट लेभल देखिन्छ। This is all regarding the vascular disease of the kidney. This is vascular disease of the kidney.